व्यवस्था असफल भइसक्यो, जनताको असन्तुष्टि छ, यसमा जनमत सङ्ग्रह गरौँ भन्दै गर्दा नेपाली जनताले मत हालेर नेपाल हिन्दू राष्ट्रै रहोस् या नेपालमा कुनै न कुनै रूपको राजतन्त्र रहोस् भन्ने विषयमा जनमत सङ्ग्रह मागियो भने त्यसमा चाहिँ तपाईँको अभिमत के हुन्छ?
होइन, अहिलेको विषय त्यो होइन, त्यो समय सन्दर्भ अनुसार हुन्छ। अहिलेको विषय त संसदीय व्यवस्था समेत असफल भयो भन्ने सन्दर्भ छ नि त। यहाँ कहाँ राजतन्त्र र तपाईँ हिन्दूको कुरा छ, त्यो त हिजै 64-65 सालमा होइन क्लोज गरेर आएको कुरा। ल तर म चाहिँ भन्छु, तर संसदीय व्यवस्थाको असफलताले होइन, यो यिनका प्रतिनिधिहरूको असक्षमता र अनैतिकताले होइन हिजोको शक्तिहरूलाई, इभन पूर्व राजाका समर्थकहरूलाई हामी ठिक हौँ भन्ने ठाउँमा ल्याउँदा र जनतालाई ठिकै लाग्ने हुन्छ भने त्यो हाम्रो त्रुटि हुन्छ।
त्यो षड्यन्त्रपूर्वक हटाइएको भन्ने छ उहाँहरूको। बरु राजै ठिक थियो कि?
किन भन्न आयो मान्छे, लाज मान्नु पर्दैन। 250 वर्ष शासन गरेको मान्छेको भन्दा 2 वर्ष शासन गर्ने मान्छेहरूको चर्ती गला र पतन यिनको चाहिँ मतलब चाहिँ गतिविधि हेऱ्यो भने जनताले के भन्छ? अनि आफू टुप्पीसम्म फोहोरमा नालीमा गएर लडीबुडी खेल्ने अनि अन्त डाइभर्ट गर्ने। राजालाई नेपाली जनताले अहिले जन्मसङ्ग्रहको विषयमा ल्याउन चाहन्छन् भने त संसदवादीहरूले छोड्नुपर्छ, छोड्नु पर्यो नि। यिनले के हेरेर बसेका छन् यिनीहरू? हेर्नुहोस् त, प्रतिस्पर्धा गरेर आएका हौँ भने होइन नि यिनीहरू। अनि यिनीहरू असफल भएर जनताले त्यो विकल्पसम्म सोचिरहेको छ भने कसको असफलता त्यो बुझ्नु पर्दैन। समाजको धारा होइन, समाजको प्रवाह कता गइरहेको छ भन्ने कुरा नबुझ्ने अनि कुण्ठाहरू, आफूभित्रका तपाईँको असफलताहरू होइन, आत्मजलनलाई तपाईँको ओकल्ने, त्यो कुरा त गलत हुन्छ नि। जबकि सन्दर्भ त हाम्रो त यहाँ त के छ, कहाँको राजतन्त्रको कुरा, यो त गणतन्त्र छ। गणतन्त्रमा होइन पुँजीवाद असफल भयो, दलाल पुँजीवाद असफल भयो, पार्लियामेन्ट्री सिस्टम असफल, संसदीय व्यवस्था असफल भयो भनेपछिको विकल्प बहस छ नि यहाँ त। त्योभन्दा राम्रो बहस हामीले के भन्यौँ, त्यसको विकल्प त्योभन्दा अग्रगामी आज होइन 200 वर्ष अगाडिदेखि एउटा बहसमा रहेको, सङ्घर्षमा रहेको वैज्ञानिक समाजवाद जो नेपाली जनताले हेर्न चाहन्छन्, तिनको जनमतबाट, तिनले समर्थन गरेको चाहिँ आन्दोलनबाट, तिनले हिजो जनयुद्धदेखि क्रान्तिहरूलाई समर्थन गरेको भावबाट, तिनले अहिले चुनावमा व्यक्त गरेका जनमतहरूबाट समाजवाद चाहन्छन् नि।
तर तपाईँले यसो भन्दै गर्दा यसमाथि पनि उहाँहरूको आरोप छ।
हो,
आजको दिनमा उहाँले भनेको वैज्ञानिक समाजवाद के हो? यो लफाजी हो, यो लहड हो, यसरी आउँछ वैज्ञानिक समाजवाद भन्नुभएको छ।
होइन, यो त के हो भन्नुहुन्छ भने यो प्रतिस्पर्धाबाट बाहिरिएपछिको कुरा भयो होइन। त्यसको चाहिँ
तपाईँ प्रतिस्पर्धामा जाने डराउने, उहाँहरू बाहिरिने।
होइन, त्यो म प्रवेशै नगरेको कुरा भयो नि त उहाँहरू त। मैले भने कि त्यतापट्टि म के भन्न चाहन्छु भने।